नमस्कार साथीहरू, म हुँ समिन्द्र, यहाँलाई स्वागत छ यस च्यानल एक्सपेन्सिभ लाइफमा। साथीहरू, आजको यस भिडियोमा म हजुरहरू समक्ष सानो कथा लिएर आएको छु। एउटा जङ्गलमा एउटा काग रहेछ। ऊ आफ्नो जीवनबाट पूर्ण सन्तुष्ट रहेछ। तर एक दिन उसले एउटा बकुल्लालाई देखेछ र सोचेछ, म कति कालो छु तर यो बकुल्ला कति सेतो छ, सायद यही बकुल्ला होला संसारको सबैभन्दा सुखी प्राणी, सबैभन्दा खुसी प्राणी। आफ्नो विचार त्यस बकुल्लालाई सुनाएछ र बकुल्लाले बताएछ, प्रिय साथी, म पनि यही कुरा सोच्थेँ, तर जबदेखि मैले दुई रङको सुँगालाई देखेँ तबदेखि मलाई लाग्न थाल्यो कि ममा त केवल एउटा रङ छ, तर सुँगामा त दुई रङ छ, त्यसले ऊ होला यस संसारको सबैभन्दा खुसी प्राणी। र कागले सुँगा भएको ठाउँमा गएर यो कुरा बताएछ र सुँगाले बताएछ, म पनि पहिला यही कुरा सोच्दथेँ, तर अहिले मलाई लाग्छ कि मयुरमा मभन्दा धेरै नै रङ छ र मयुर होला सम्पूर्ण संसारभरिकै सबैभन्दा खुसी प्राणी। काग त्यस पश्चात मयुरलाई भेट्न चिडियाखानामा गएछ। त्यहाँनिर मयुरलाई हेर्न लाखौँ मानिस आएका रहेछन्। लाखौँ मानिस गइसके पछाडि कागले गएर मयुरलाई यो कुरा बताएछ र मयुरले हाँस्दै यो कुरा भनेछ, मैले यो जूमा धेरै परीक्षण गरेको छु, तर यो जूमा तिमी एउटा कागलाई मात्रै राखिएको छैन, तिमी जहाँ पनि जान सक्छौ संसारमा। र मैले पनि धेरै दिनदेखि यही सोचिरहेको छु कि ममा रङ भएको कारणले नै म यहाँ बन्देज छु, तर तिमीमा कुनै रङ छैन र तिमी कुरूप छौ, त्यसकारणले तिमी संसारमा जहाँ पनि जान सक्छौ। त्यसकारण मलाई लाग्छ कि तिमी यस संसारको सबैभन्दा खुसी प्राणी हौ। यसरी हरेकको जीवनमा एकले अर्कालाई हामी खुसी सम्झिरहेका हुन्छौँ। कागले सोच्दछ बकुल्ला खुसी छ र बकुल्लाले सोच्दछ सुँगा खुसी छ, सुँगाले सोच्दछ मयुर खुसी छ र मयुरले सोच्दछ काग खुसी छ। यसरी संसारमा हामी एकले अर्कालाई खुसी सम्झिँदा सम्झिँदै आफ्नो खुसी बर्बाद गरिरहेका हुन्छौँ। यही हुन्छ हाम्रो जीवनमा पनि, जसका कारणले हामी खुसी छैनौँ। यही कथाले प्रस्तुत गर्दछ हाम्रो सम्पूर्ण समस्याको सार। जब हामी आफूलाई अरूसँग तुलना गर्छौँ तब हामी दुखी हुन्छौँ। जे छौँ त्यही ठिक छौँ। हामीले कहिले पनि आफूलाई अरूसँग तुलना गर्नुहुन्न, तर हामीले अरूको लागि खुसी हुनुपर्छ, तब मात्र हामी आफ्नो लागि खुसी हुन सक्दछौँ। जे छ त्यसैमा हामी सधैँ आभारी हुनुपर्छ। खुसी त हाम्रो मनमा हुन्छ। जे दिएको छ हामी त्यसैमा खुसी हुनुपर्छ र त्यसको सर्वोत्तम प्रयोग गर्नुपर्छ। हामी अरूको जीवनमा कहिले पनि अनुमान लाउन सक्दैनौँ, त्यसैले हामी सधैँ आभारी हुनुपर्छ, तब मात्र हाम्रो जीवन सत्य हुन्छ। हामी यो सत्य बुझ्दैनौँ तबसम्म हामी दुखी रहिरहन्छौँ। जब हामीले यो सत्य बुझ्छौँ र आफूलाई अरूसँग तुलना गर्न छोड्छौँ तब मात्र हामी खुसी हुन थाल्छौँ, तब मात्र हाम्रो जीवन सफलतातिर लाग्छ। संसारमा दुखी भइरहेका हुन्छौँ, जबकि त्यही समयमा धेरै व्यक्तिहरू हामी जस्तो जीवन जिउने सपना देखिरहेका हुन्छन्। एउटा घरको छतमा उभिएको बच्चाले माथि उडेको प्लेनलाई हेरेर सपना देखिरहेको हुन्छ, म उड्न पाए म कहिले उडुला। र त्यस प्लेनमा भएको व्यक्तिले त्यस बच्चालाई हेरेर आफू घर फिर्ने सपना देखिरहेको हुन्छ। यसरी हामी एक अर्कालाई हेरेर त्यही सपना देखिरहेका हुन्छौँ, जबकि हामी आफ्नै जीवनमा सन्तुष्ट हुनुपर्छ, हामी आफ्नै जीवनमा खुसी हुनुपर्छ। हामीले जीवनमा बस यति गर्नुपर्छ कि अरूबाट पाठ सिक्नुपर्छ, अरूबाट केही ज्ञान लिनुपर्छ, तर न कि उनीहरूसँग तुलना गरेर आफ्नो भएको जीवनलाई पनि दुखी पार्नुपर्छ। उनीहरूसँग कहिले पनि हामी तुलना नगरौँ, किनकि हामीलाई जे दिएको छ हामी त्यसमै खुसी हुनुपर्छ, हामी त्यसमै पूर्ण छौँ। र यति भन्दै साथीहरू, आजको यस भिडियोबाट म समीन खतिवडा बिदा चाहन्छु। र यदि हजुरलाई यस भिडियो मन परे यसलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर गर्न नबिर्सिनुहोला। यति भन्दै म बिदा चाहन्छु। हस्त धन्यवाद।